अब राम्रो लुगा सुक्ने भयो। सो अहिले चाहिँ हामी यहाँ अम्ब्रेला क्याफे आइसकेका छौँ, सरी होटलमा, र फेरि दोस्रो प्लेट चटपटे हानी। So hello and welcome back to my new vlog र सबैजनालाई स्वागत छ आजको फेरि नयाँ भ्लगमा। थाक्यो त यति भन्दाखेरि पनि। ल ल, आज चाहिँ हामी जाँदैछौँ मानुकोट।
मैले घर नपुग्दै फोटो पाएँ नि। ए मिसनले मैले फोटो कार्कीले यसको मतलब भनेको म घर नपुग्दै कार्कीले मलाई फोटो नपठाउने, तिमीले चाहिँ यो भ्लग बनाएको स्टोरीमा हालिहाल्ने रे कि।
कायदा हुन्छ कि के हो त्यसरी त। र आज चाहिँ हामी तिनजना मात्रै छौँ होइन, धेरै छैन मान्छेहरू। र सुरुमा चाहिँ हाम्रो प्लान चाहिँ गाडीमा जाने थियो र पानी परेर गाडी पनि ढिला आउने भयो क्या, त्यही भएर हामी चाहिँ अहिले ट्रेकिङ हिँड्न लाग्यो होइन। ठाडो यो डाँडा होइन जाने चाहिँ, अहिले चाहिँ यहाँ बाटो देखाएन होइन, यो ती डाँडा पुरै कट्न हामी चाहिँ। ल सुरु गरौँ है अब ट्र्याक हाम्रो। र अब हाम्रो चाहिँ यहाँबाट ट्र्याक सुरु भइसकेको छ। अब बाटो फेरि यसो ठाडो, यहाँ चाहिँ अहिले यस्तो ठाडो नभए पनि माथितिर चाहिँ यस्तो दामी ठाडो बाटो छ होइन। त्यहाँ चाहिँ अति नै ठाड्ने छौँ, त्यो यहाँ चाहिँ हामी बिस्तारै बिस्तारै हिँड्छौँ कि, अनि माथि गएर चाहिँ अलि एनर्जी बचाएर हिँड्नेछौँ, त्यही हो। र हामी चाहिँ अगाडि गएर भेट्नेछौँ है त। सो अहिले चाहिँ हामी के ए ल अहिले चाहिँ हामी चाहिँ होइन आधा बाटोतिर आइसकेका छौँ। बाटो पुरै यस्तो कुहिरै कुहिरोले भरिएको छ होइन। अब त्यही हो के एउटा झोलो पालो पालो बोक्दै हिँडेर हामी। र अघि पानी परेको हुनाले चाहिँ होइन हाम्रो लुगा चाहिँ पुरै भिजिसकेको छ पुरै। त्यही हो, अब यो शीतल भयो, यो चिसो भएर पानीले भिजेर गर्मी त्यस्तो विधि भएन। अनि के भन्ने र थाकेर बोल्नै सकिएन। त्यही हो, अब माथि गएर भेट्नेछौँ। यस्तो कुहिरै कुहिरो बाटो हिँड्नु परिरहेको छ अहिले नि। अहिले चाहिँ हामी यहाँ आधा बाटोको ट्र्याक भ्याइसकेको छौँ होइन, एज you can C. अब चाहिँ यो ठाडो उकालो कट्न बाँकी छ, अनि अझै आधा घन्टा बाँकी छ होइन हाम्रो ट्र्याक चाहिँ। र त्यही हो, हामी चाहिँ गर्मीले एकछिन यहाँ रेस्ट हान्दै फोटोसुट हान्दै बसिरहेको छौँ। अनि यतातिर चाहिँ यस्तो दामी देखिरहेको नि होइन, त्यो माथि पुरै कुहिरै कुहिरो भएर त्यो भएर फोटोसुट हान्दै भिडियो बनाउँदै हिँड्दै गर्दाखेरि चाहिँ अलि ढिलो भएर हामीलाई, नत्र एक घन्टामा पुग्ने कुरा हो के अरे। आधा बाटो त भइसक्यो, अब माथि चौतारा पुगेपछि त आइहाल्ने छ। त्यही हो, अब यता माथि ठाडो लाग्ने भयो। अनि त्यहाँबाट त्यहाँ माथिको ठाउँबाट भ्यू चाहिँ यस्तो दामी देखिने छ। हजुर किन बिगारेको? हेत्तेरी तनाव हान्यो त हौ। झोला चेन बिग्रियो भन्छ त भाइ, के गर्ने अब, झोला चेन बिग्रियो नि त। कस्तो खायो केटा फोटो? हामी मानुङ पुगिसकेका छौँ होइन, ट्रक लगाएर अनि
मैले त मम्मीलाई फोन गर्छु भनेको फोन आउँछ।
अनि चाहिँ हामीले यहाँ खाइ पनि सक्यौँ होइन।
यो उस गर न,
त्यो म निकालिदिन्छु कि चिन्ता नलिउ न। हामी चाहिँ होइन आएर नि खाइ पनि सक्यौँ होइन। अनि आएको चाहिँ हामी यो बाटो हो कि, बाटोमा फेरि यस्तो जुगा भेटेर तनाव भएको त होइन, पुरै रगतै रगत लाग्यो कि यहाँ रगत अझै बगिरह होइन, यता उता त्यस्तै भयो। यो पानी नपरेको भए चाहिँ अलि मजै हुन्थ्यो कि होइन। हामी दुईजनाकोमा उसको र मेरो दुइटैमा लागिसक्यो हो, उसको मात्रै लाग्यो होइन कि।
ए त्यो नि भन्नुपर्छ।
ए
ओए खस लाग्यो कार्की, ओए बिदा होला है तिम्रो स्कुलको
कलेज लु निक्ल्यो जुगा।
अझै थपिला बिदा आऊ।
यो बोक न तिमी, फोहोर जहाँ पाइ त्यहीँ नफाल्ने कि हामी। अब त्यही हो, अब यो लुगा मैले सुकाउनु राखेको थिएँ कि होइन, अब यो ब्यागमा हाल्ने। त्यही हो, अब यो जुत्ताहरू पनि म हातमा बोकेर हिँड्छु, वहाँ गएर अलि हल्का फोटोसुट हान्न बाँकी थियो। लुगा फेरि भिजेर ध्वस्तै भयो, अनि यो रगत भयो, कस्तो नमजा त हामीले थाहै थिएन कि जुगा लागेको भनेर, यहाँ आएर बल्ल थाहा पायो। त्यही हो। अहिले चाहिँ हामी होइन टक्क लगाएर माथितिर आइसक्यौँ, यता भ्यू टावरतिर होइन। यहाँ चाहिँ पुरै भर्याङ बनाएको रहेछ।
लुगा चेन्ज गरिसक्यो होइन, एउटा टी सर्ट मात्रै थियो। अनि लुगा चाहिँ ब्यागमा हालिसक्यो चिसो। अनि चिसो प्यान्ट लगाएर हिँड्न छु अहिले चाहिँ। उफ, केटाहरू चाहिँ हिँड्छ। ठ्याक्क भ्यू टावरसम्म राख्दै रहेछ भर्याङ पनि। यहाँको यो भइहाल्यो, अनि यता यो भइहाल्यो, पुरै मस्त बादल खाने। अहिले चाहिँ हामी भ्यू टावरमा आइसकेका छौँ र यस्तो भ्यू देखेको छ यहाँबाट चाहिँ। अनि यता केटाहरूको अहिले पनि फोटोसुट चल्दैछ। यस मानवबाट चाहिँ सही देख्छ कि भ्यू। यहाँ आएको चाहिँ ठिकै हो होइन, अनि अरूभन्दा पनि।
जाम मिसन खाजा खाएर
ल जाम, ल ल आइफोनवाले
चार्ज गरौँ न मोबाइल अब।
तिमीले भनेको ठाउँमा जाऊँ न।
कहाँ अम्ब्रेला
अहिले चार्ज न।
वाइफाई पाउँछ होइन र?
पाउँछ होला।
त्यहाँ फोटो खिच्ने चार्ज गर्नुपर्छ के अरे।
ल लु अब चाहिँ हामी चाहिँ फेरि त्यहाँ जान लागेको होइन खाजा खान। यहाँको चाहिँ फेरि यस्तो ध्वस्तै भएर चाहिँ यार
यहाँ अलिक डिमान्ड हाई हुन्छ होला है।
हुनसक्छ। धन्न कसो हामीले मुनिबाटै खाजा ल्याएको थियो र अलि सही भइहाल्यो, नत्र त हुन्थेन होला। लौ त सम्म के गरौँ के गरौँ भयो होला।
भ्लग गर्छ कि
हुनु पऱ्यो नि त।
भ्लग गर्छ।
अब चाहिँ त्यही हो, यहाँबाट टक्कमा खाना खान जाने, खाजै खाजा होइन।
मिसनले खुवायो खाने।
आछि म मेरै हातले खुवाइदिउँला नि तिमीहरूलाई, किन चिन्ता लिन्छौ र। अब खाजा खान जाने उहाँ, अनि त्यही हो। कतिखेर निक्लिने यहाँबाट हामी?
चार।
4 बजे निक्लिने हो।
सिधै घर जाने, सिधै घर जाने आज।
कसरी कसरी
ल
लु अब चाहिँ यहाँबाट हामी उता फेरि खाना खान जान्छौँ, खाजा खान जान्छौँ होइन
खाजा खाने एकछिन रमाइ रेस्ट गर्ने एकछिन अनि घर जाने।
है। यहाँ चाहिँ यस्तो दामी देखेर आएँ यहाँबाट चाहिँ। आज पानी नपरेको चाहिँ यस्तो दामी हुन्थ्यो कि यहाँ जुगाले पुरै रगतै खाएर लुगा रगतै रगत बोकिसक्यो।
डुङ्गा उतातिर डुल्दै जाने।
अब त्यही हो, ब्याग पनि खाली भइसक्यो, अब हल्का हुन्छ के अरे। अझै जस्तो दामी देख्यो ठाउँ।
घुम्न एकछिन हिँड्ने भने नि घर गइहाल्ने रे।
सिक्किम जाने हो र उता जाने?
कता
उतातिर त्यो सानो सानो धराना छ क्या त।
कता उता यता गाउँतिर के के छ नि त्यहाँ जाने भयो हिँड त्यो गाउँतिर, गाउँ हो कि त्यो पनि।
आफ्नै गाउँ प्यारो नि, अरूहरूको गाउँ घुम्न जानुभन्दा आफ्नै गाउँ।
पहिला उता जाउँ न।
कस्तो लाग्छ चटपटी तिमीलाई? मिठै हो। एउटा कुरा चाहिँ भयो कि यहाँ किरा बढी आयो होइन त, किरा बढी आयो कि।
के अरे?
अब त्यही हो। कुशल तिमी नखाने
आउन अब।
किन, मन परेन तिमीलाई? उता फेरि यहाँ क्याट्स लभर के बिरालो छोड्ने नहुने हो तिमी?
होइन कि त्यहाँ अलिक देखेन मैले।
त्यही हो। ल अब फेरि सेकेन्ड प्लेट ह्याप जानिन्छ, त्यसपछि गाडी यताबाट आउने बाँकी हुन्छ। त्यही हो, 4-5 बजीसम्म हामी यहीँ हुन्छौँ। सो गाइज अहिले चाहिँ होइन यो ठ्याक्कै अम्ब्रेला होटेल त्यहाँबाट चाहिँ अलिकति माथि आएको छु होइन। आम्बो अहिलेसम्म यस्तै बादलै देखिरहेको कि आम्बो यहाँबाट त केही देखिँदैन त हो भने, कुहिरै कुहिरो त। यस्तो घाम लाग्दैन कुहिरो हुँदो रहेछ हौ यहाँ त। यस गर्मी महिनामा आएको पनि ठिकै भयो, नत्र अरू बेला त जाडो महिना मात्र आइन्थ्यो के अरे। के भयो अरे? ठिकै छ नि, लुगा सुक्छ हाम्रो। मेरो यो अहिले पनि चिसै खाली खुट्टा हिँड्दा छु म यहाँ अहिले। पुगेन हजुर?
भन।
यहाँ हेर न, यहाँ हेर न, कस्तो दामी देख्यो। हेर न उयो कुशल, यतातिर पुरै दामी देखेको। त्यही हो, अब जुत्ता चाहिँ सुकाइरहेको छु मैले, जुत्ता र लुगा।
फोटो पढाउनु कि कार।
सो अहिले चाहिँ हामी अम्ब्रेलाबाट निक्लिसक्यौँ होइन, ऊ त्यही छ, निक्लिन त निक्लियो। हामी चाहिँ खास अब घर जानु पर्ला भनेर निक्लेको होइन, तलैबाट गाडी देखेर। तर गाडी चाहिँ 2 बजी जाने रहेछ र त्यो केटाहरू चाहिँ सोध्न गयो होइन। अनि म चाहिँ यहीँ जुत्ता र यिनीहरू सुकाउँदैछु कि अहिले पनि राम्रो नसुकेर। अनि त्यही हो, अहिले दमौलीतिर चाहिँ पुरै पानी परिरहेको रहेछ। अनि यतातिर चाहिँ त्यस्तो विधि पानी परेको छैन, घाम लागिरह, त्यही भएर मैले जुत्ता सुकाइदिएको। यो शीतल छ घाम लाए पनि। अब त्यही हो, 2 बजीतिर हिँडिन्छ होला यहाँबाट, अनि तल भेटौँला हामी चाहिँ। सो गाइज, अहिले चाहिँ हामी हिँडिसक्यौँ होइन यहाँबाट। केटाहरू चाहिँ अगाडि गइसकेका छन् गाडी रोक्नलाई। र जस रमाइलो थियो होइन हाम्रो ट्रिप चाहिँ। नराम्रो भएको भनेको चाहिँ त्यही पानी परेर बाटो नराम्रो र जुवा लाएर, नत्र अरू सब ठिक। ए गाडी यहाँ आइसकेको छ। अब चाहिँ हिलो हिलो रहेछ फेरि बाटो पनि, केही छैन। जे होस्, अब चाहिँ राम्ररी नै पुगिने भयो के अरे दमौलीसम्म चाहिँ। अनि त्यहाँबाट हाम्रो साथी उता र हामी दुईजना चाहिँ यता जानेछौँ। गाइज, म चाहिँ अहिले खाजा खाएर पनि होइन, घर आएर पनि खाजा खाएर पनि यहाँ अहिले होइन एक मिनट जति पुऱ्याएर बल्ल अहिले भ्लग इन्ड गर्न आएको होइन। अब यस्तो भयो कि वहाँबाट निक्ल्यौँ हामी र हामी साथीले त्यहीँ छोडिदियौँ होइन, जाऊ भनेर ऊ गयो होइन आफ्नो बाटो। अनि हामी दुईजना चाहिँ यता झऱ्यौँ। अनि त्यही हो, म घर पुगेँ अनि एक मिनट जति पुऱ्याएँ। अनि भ्लग मैले इन्डै गरेको थिएन भने बल्ल याद आएको। Thank you so much for watching this vlog र दामी दामी कन्टेन्ट चाहिँ फ्युचरमा आउने नै छ। So make sure you subscribe.